विद्यालयले गर्नुपर्ने योजनाहरूको सन्दर्भमा आफ्ना विचार प्रस्तुति एवं विद्यालयसँग सम्बन्धित सरोकार राख्ने यहाँहरू सम्पूर्णमा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको तर्फबाट सादर नमस्कार छ। सुरेश सरले भन्नुभयो जस्तै हामीले पनि यो पावर पोइन्ट तयार गरेका थियौँ, तर धेरै लामो पनि हुने स्थिति आयो र हिजो मात्रै छलफल हुँदाखेरि जुन हामीले विषयवस्तु दिएका थियौँ त्यही भित्र नै केन्द्रित रहेर सरहरूले गरिदिनु होला। रहँदाखेरि हुन चाहिँ यहाँ प्रधानाध्यापकको योजना भनिएको छ। अब त्यो प्रधानाध्यापकको ह्यान्ड्सहरू, अङ्गहरू, त्यहाँ सहायक प्रधानाध्यापकहरू हुनुहोला, त्यहाँ विभागीय प्रमुखहरू एचओडीहरू हुनुहोला, त्यहाँ व्यवस्थापन समिति पक्कै पनि होला, त्यहाँ पिटिए होला, अनि विद्यार्थीका पनि क्लबहरू होलान्। र हामीले यसलाई चाहिँ अस्ति गएको शुक्रबार लगभग 3-4 घन्टाको एउटा अन्तर्क्रिया छलफल गरेर त्यो छलफलका आधारमा अनि यो प्रधानाध्यापकको चाहिँ एउटा प्रस्तावित कार्यक्रमको रूपमा चाहिँ मैले यसलाई तयार गरेको छु। लगभग यो परिवेश अलिकति विद्यालय अनुसार जस्तो भर्खरै हाम्रो म्यामले, मालती म्यामले प्रस्तुत गर्नुभयो, अमर माध्यमिक विद्यालयको लागि हुने योजना, श्रमिक माध्यमिक विद्यालयको लागि हुने योजना, आधुनिकको लागि सिद्धार्थको हुने योजना चाहिँ अलिकति भिन्न हुन्छ नै जस्तो मलाई लागिराखेको छ। किनभने कुनै विद्यालयमा विद्यार्थी प्रशस्त भर्ना गर्ने, त्यसलाई निरन्तरता दिने, टिकाउने, सिकाउने कुरासँग चाहिँ बढी रहन्छन् होला भने हाम्रो चाहिँ अब हिजो अस्तिबाट नै लगभग लगभग स्विच अफ गर्नुपर्ने, अभिभावकहरूको सम्बन्धबाट विच्छेद हुनुपर्ने त्यस्तो अवस्थाहरू रहेको छ। त्यसले गर्दाखेरि मैले विशुद्ध यो अन्य क्षेत्रमा ट्रान्सफर हुन नसके पनि यो विशुद्ध आधुनिकको लागि मात्रै मैले यो अनुरोध गर्न चाहेँ यहाँहरूको बिचमा। चालु शैक्षिक सत्र 2080 को समीक्षा, आगामी शैक्षिक सत्र 81 का लागि प्रधानाध्यापकको कार्ययोजना। चालु शैक्षिक सत्रका लागि तय गरिएका प्रमुख योजना भनेको अहिले जुन हाम्रो रन गरेको 80 को थियो, अब सकिँदैछ, त्यसको चाहिँ हाम्रो योजना थियो भौतिक व्यवस्थापन र विद्यार्थी भर्ना थियो, जसमा हाम्रो अघिल्लो वर्ष 351 विद्यार्थी कक्षा 10बाट सेन्टर भएर गएका थिए र त्यो साल हामीले अब थपिने विद्यार्थी पनि जम्मा 355 मात्रै नयाँ विद्यार्थी भर्ना गर्ने भन्ने हाम्रो कार्ययोजना थियो। अर्को विद्यार्थी सङ्ख्या र कक्षा सङ्ख्या बढिरहँदाखेरि हामीले 8 जना निजी स्रोत शिक्षक विज्ञापन गर्ने भनेर भन्यौँ। किन भन्दा हामीले अघिल्लो अघिल्लो हाम्रो विद्यार्थी सङ्ख्या धेरै बढी थियो, नम्बर अफ स्टुडेन्ट 60-65 थियो र तल्लो प्राइमेरी लेभलमा चाहिँ आगामी सालदेखि 1:35 गर्नुपर्छ भनेर हामीले भएकै विद्यार्थी सङ्ख्यालाई क्लास फोरेर त्यसलाई चाहिँ सेक्सनहरू बढाएर टिचरहरू थप्यौँ। त्यो हाम्रो चाहिँ थियो। इसिडीको कक्षा सुधार र खेल सामग्री व्यवस्थापन भन्ने हाम्रो कार्ययोजना थियो। किन हाम्रो आधुनिक भइकन पनि पहिले पहिलेको इसिडी अत्यन्तै कमजोर थियो र अहिले चाहिँ हाम्रो इसिडी नमुनाको मोडलको इसिडीको रूपमा विकास भएको छ। बाहिरबाट काहीँ कतै कोही साथीहरू आउनुभयो भने पनि आधुनिकको इसिडी हेर्न जानुपर्छ भनिदिँदाखेरि त्यो हामीले तयार गरेका छौँ। अनि अर्को हाम्रो चाहिँ विषयगत विभाग गठन र कार्यान्वयन भन्ने हाम्रो नीतिगत कार्यक्रम थियो। अर्को कक्षा 11मा यस वर्षदेखि विज्ञान विषय स्वीकृतिले सञ्चालन गर्ने भन्ने पनि हाम्रो थियो। चालु शैक्षिक सत्रका लागि योजनाको प्रभावकारी कार्यान्वयनका लागि तयार गरेका कार्ययोजना 5वटा नयाँ कक्षा कोठा थप निर्माण र कक्षा सञ्चालन, 100 थान नयाँ डेस्क बेन्चहरूको निर्माण र प्रयोग, स्थानीय पत्रिकामा विज्ञापन प्रकाशित गरी छनौट प्रक्रिया, आयोगको छनौट प्रक्रिया अनुसार शिक्षक छनौट, इसिडी कक्षामा इनर आउटर खेल जोन, प्ले जोन अनि लर्निङ जोन, फल सिलिङ निर्माण र खेल सामग्रीहरूको व्यवस्थापन। लगभग यसमा हामीले 12 लाख रुपियाँ अघिल्लो वर्ष इसिडी कक्षालाई मात्रै यी कुराहरूमा लगानी गरेका थियौँ। एक सेक्सन 45 जना विद्यार्थीहरू कक्षा 11मा भर्ना गर्ने अभियान हाम्रो थियो, जुन कुरो हाम्रो लक्ष्यभन्दा अझ माथि गएको छ। 51 जना विद्यार्थी भर्ना भएर अहिले लगभग सबै 51 जना विद्यार्थी नै हाम्रो अत्यन्तै राम्रोसँग विज्ञान विषयमा अध्ययनरत छन्। चालु शैक्षिक सत्रका महत्त्वपूर्ण उपलब्धि, सकारात्मक अभ्यासहरू, विषयगत विभाग गठन र जिम्मेवारी प्रदान गरेकाले साथै सम्पूर्ण कार्यान्वयनमा आएको। यो हाम्रो चाहिँ विषयगत विभाग, सामाजिक विभाग 5वटा विभागहरू छन्, त्यसपछि एचओडीहरू 7वटा छन्। यो 7वटा र 5वटाको समन्वयले गर्दाखेरि धेरै गतिविधिहरू चाहिँ हाम्रो टिमवर्कमा, सामूहिक प्रयत्नमा चाहिँ जाने र प्रधानाध्यापकको कार्यबोझ चाहिँ धेरै हलुको भएको हामीले लागेको छ। कक्षागत र तहगत कोअर्डिनेटरको व्यवस्था र प्रभावकारी कार्यान्वयन। हाम्रो अहिले हरेक कक्षामा एउटा पिरियडमा हाम्रो 58वटा क्लासहरू चल्छ, 58जना नै हाम्रो चाहिँ कक्षा कोअर्डिनेटर हुनुहुन्छ। उहाँहरूलाई हामीले जब चार्ट दिएका छौँ, त्यो जब चार्ट अनुसारको कक्षा कोअर्डिनेटरले काम गर्नुहुन्छ। अनुपस्थित विद्यार्थीका अभिभावकलाई फोन मार्फत जानकारी र यो चाहिँ पिटिए को सदस्य 11 बजे आउनुहुन्छ, रोटेसन छ उहाँहरूको, 6 दिनको 6 जना आउनुहुन्छ र बसेर एउटा चाहिँ काउन्सिलिङ क्लास छ, त्यहाँ फोन जडान गरिएको छ। 11 बजेभित्रमा सबै रजिस्टर हाजिर भएर आइसक्छ र उहाँले आज को को विद्यार्थीहरू अनुपस्थित छन् अभिभावकलाई फोन गर्नुहुन्छ। यो सबैभन्दा यो सालको अत्यन्तै राम्रो अभिभावकबाट एप्रिसिएट भएको चाहिँ सकारात्मक कार्य यो छ। अपेक्षाभन्दा पनि राम्रो गरी विज्ञान विषय अध्ययन अध्यापन भइरहेको सकारात्मक रूपमा चाहिँ छ। इभन अन्य अन्य विद्यालयहरूमा भर्ना भइसकेका विद्यार्थी पनि पछि उहाँहरूले साथीहरूसँगै पढ्ने साथीहरूसँग बुझेर अन्य क्षेत्रमा छोडेर त्यो भर्ना गरिसके पैसा पनि माया मारेर पुनः आधुनिकमा आएर उहाँहरू भर्ना पनि हुनुभयो धेरै पछाडि 2-3-4 महिना पछाडि पनि। त्यसले गर्दा एउटा अत्यन्तै सकारात्मक लागेको छ हामीलाई। र पाँचौँमा सिकाइ उपलब्धि वृद्धि भएको, सक्षमता तोकिए अनुसारको हासिल भएको, सबै कक्षाको अभिभावक भेलाहरू सम्पन्न भएको। सबै कक्षा पनि कम्तीमा सबैभन्दा थोरै अभिभावक भेला भएको कक्षा भने 3 पटक भएको छ। कक्षा 10 को अभिभावकहरूको अन्तर्क्रिया छलफल 8 पटकसम्म भएको छ। त्यसले गर्दा यो अभिभावकहरूसँगको हाम्रो छलफल र अन्तर्क्रिया अहिले साह्रै सिकाइयोग्य राम्रो उपलब्धिको रूपमा रहेको छ। चालु शैक्षिक सत्रको लागि चुनौती, लक्षित उद्देश्य हासिल गर्न नसक्नुका कारणहरू यहाँ पनि हामीले 5वटा नै व्यवस्थापन गरेका छौँ। बढ्दो विद्यार्थी सङ्ख्या, कक्षागत चाप हामीसँग 1:67 थियो 80को रेसियोमा, एकजना शिक्षक बराबर 67जना विद्यार्थी पढिराखेका थियो। हाम्रा कक्षा कोठाहरूमा चाहिँ 82जनासम्म एउटै कक्षा कोठामा थिए, कक्षा 8 र कक्षा 9मा। त्यो हाम्रो सबभन्दा ठुलो चाहिँ चुनौती भयो। अनि शिक्षक व्यवस्थापन हुन नसक्नु त्यो अनुसारको। 2 नम्बरमा शिक्षकहरूको टर्नओभर अन्यत्र जानेले पनि समस्या भयो। निजी स्रोतमा हामीले चाहिँ हरेक वर्ष 8जना 10जना विज्ञापन थप्दै लग्छौँ अनि उहाँहरूलाई सेवा सुविधा तोकिए अनुसारको दिन सकिएको छैन। अनि उहाँहरू त्योभन्दा राम्रो ठाउँ पाइसकेपछि फुत्त गइहाल्नुहुन्छ। फेरि हामीलाई चाहिँ शिक्षक व्यवस्थापन कठिनाइ हो। शिक्षकको टर्नओभर अन्यत्र जाने चाहिँ हामीलाई साह्रै समस्याको रूपमा रहेको छ। एउटै शिक्षकबाट वर्षभरि एउटै कक्षामा शिक्षण गराउन पाउने अवस्था रहेन, अघिल्लो पटकको चुनौती। तेस्रोमा अपेक्षा गरेको स्रोत साधन उपलब्ध हुन नसक्नु। अब जति हामीले स्थानीय तह, वडा अथवा नगरपालिका वा अन्य निकायबाट अपेक्षा गरेका हुन्छौँ, त्यो चाहिँ अपेक्षामा अपेक्षा मात्रै रहिरह्यो, त्यो प्राप्त हुन सकेन। चौथोमा बन्द, हडताल, शोकसभा अनि गर्मी बिदा जस्ता अनपेक्षित कारणले गर्दा तोकिएको पाठ्य घन्टा नपुग्नु। जस्तो हामीले सबै हेरिसक्यौँ, हामीलाई कमसेकम 207 दिन पाठ्य घन्टा परीक्षा बाहेक त्यति चलाउने भन्ने थियो, तर अहिले अस्ति भर्खरै यही सुरु गरिरहँदाखेरि जम्मा 192 दिन मात्रै पुग्यो यसपालि हाजिरी कक्षा 10 बाहेक। किन कक्षा 10 चाहिँ हामी शनिबार यो बर्खे बिदाको बेलामा दसैँ तिहारको सधैँ पढाउँछौँ, उनीहरूको चाहिँ झन्डै झन्डै 250 जति पुग्यो, तर अरू सबै कक्षाहरूको भनेको चाहिँ 192 भन्दा पुर्याउन सकिएन। हाम्रो लक्ष्य थियो, इन्डिकेटर पहिल्यै हामीले यसो 207 दिन पुर्याउने भन्ने थियो, यो पनि एउटा चुनौती रह्यो। अनि विद्यार्थीको अनुपस्थिति विशेष गरी तल्ला कक्षाहरूमा यो चाहिँ अनुपस्थिति दर घटाउन नसक्नु। माथिल्लो कक्षाहरूमा त्यस्तो अनुपस्थिति छैन, दशमलवकोमा छ, तर तल्लो कक्षाहरूमा झन्डै झन्डै 2% 3% विद्यार्थीहरूको अनुपस्थिति अझै पनि रह्यो। चालु शैक्षिक सत्रको सिकाइ कस्तो रह्यो त? कक्षागत विद्यार्थी सङ्ख्या 1:35 आधारभूत तहमा र 1:45 माध्यमिक तहमा हुनुपर्ने भन्ने कुरा चाहिँ हामीलाई त्यो सिकाइको रूपमा रह्यो।
कक्षागत, तहगत, विषयगत संयोजकहरूलाई दिइएको जब चार्ट अत्यन्तै राम्रोसँग पालना भएको पायौँ, हामीले कार्यान्वयन भएको पायौँ। प्रत्येक कक्षा कोठामा कम्तीमा 3 पटक अभिभावक भेला भएको पाइयो, न्यूनतम मैले भने तल्लो कक्षाहरूमा न्यूनतम 3 पटक, 10 कक्षाको हकमा त 8 पटकसम्म हामीसँग अभिभावक भेला भएको पायौँ। कमजोर सिकाइ भएका विद्यार्थीहरूको पहिचान गरी ग्रेडिङ स्तर निर्धारण गरेर अतिरिक्त कक्षाहरू थप समयको व्यवस्थापन गरियो। यो चाहिँ हामीले लगभग लगभग सबै कक्षामा गऱ्यौँ। तल्ला कक्षाहरूमा पनि अन्तिम अन्तिममा मङ्सिरभन्दा पछाडि गइसकेपछि एकदमै कमजोर विद्यार्थी 7 जना, 10 जना, 12 जना पिकअप गऱ्यौँ। माध्यमिक तहमा पनि हामीले ग्रेडिङ गऱ्यौँ र त्यो अत्यन्तै कमजोरहरूलाई शुक्रबार 3 घन्टा, शनिबार 3 घन्टा स्कुल अफभन्दा पछाडि उनीहरूलाई मात्रै बोलाएर त्यो पनि कुन कुन विषयमा कमजोर कमजोर विषयका शिक्षकहरू मार्फत हामीले यसो गऱ्यौँ। यो अत्यन्तै राम्रो प्रभावकारी भएको र आजै मात्रै रिजल्ट हामीले सबै हेरेर आयौँ। रिजल्टमा कक्षा 9मा अपेक्षा गरे भन्दा धेरै राम्रो रिजल्ट आयो। हामीलाई चाहिँ अब अहिले 447 जना विद्यार्थी कक्षा 9बाट चाहिँ परीक्षा दिएका थिए। त्यसमध्येमा अहिले हेर्दाखेरि 11 जना मात्रै विद्यार्थी फेल भएर बस्नुपर्ने अवस्था, बाँकी सबै विद्यार्थी राम्रोसँग उत्तीर्ण भए। त्यसले पनि एउटा चाहिँ देखिएको छ। आगामी शैक्षिक सत्रको लागि प्रमुख योजना कक्षा 0 देखि 10 सम्म 2500 भित्र विद्यार्थी भर्ना गर्ने, अहिले 2700 छ नि त्यसलाई घटाउने, नबढाउने, कम गर्ने, 2500 भित्र सीमित राख्ने। कक्षा 11 12मा चाहिँ अहिले हाम्रो 380 छन्, त्यसलाई चाहिँ अलिकति बढाएर 500 पुर्याउने गरेर तल्ला कक्षाहरूमा विद्यार्थी सङ्ख्या घटाउने, 11 बढाउने भन्ने चाहिँ हाम्रो चाहिँ व्यवस्थापन समिति पिटिए सबैसँगको उ छ। प्रत्येक तह र विषयमा 2 अङ्कका दरले सिकाइ उपलब्धि वृद्धि गर्ने। हरेक कक्षामा जस्तो यो पटक सामाजिकमा 69 सिकाइ उपलब्धि भयो भने त्यसलाई 71 पुर्याउने। हरेक विषयमा चाहिँ अहिले जुन यसपालि भएको छ त्यसलाई 2 अङ्कका दरले चाहिँ सिकाइ उपलब्धि वृद्धि गराउने भन्ने छ। कक्षागत, तहगत, विषयगत संयोजकहरूलाई प्रोत्साहन सुविधासहित जिम्मेवारी दिने। यसपालि चाहिँ हामीले उहाँहरूलाई प्रोत्साहन केही दिन सकेका थिएनौँ, यो प्र्याक्टिसको अनुभवको रूप मात्रै हामीले लियौँ, कतिको फलदायी हुन्छ भनेर। तर यसपालिको अनुभवको आधारले ज्यादै फलदायी भएको हुनाले आउने साललाई पनि त्यसलाई निरन्तरता दिएर यो प्रत्येक विषयगत, कक्षागत, तहगत संयोजकहरूलाई केही प्रोत्साहनका कुराहरू पनि दिने भन्ने हाम्रो योजनामा छ। अनुपस्थिति दर घटाउने, बीचमा कक्षा छाड्ने दर घटाउने र टिकाइराख्ने कुराहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने, यो कुरा चाहिँ हाम्रो योजनाभित्र छ। प्रत्येक कक्षा र तहमा गरेर सिक्ने अवस्था निर्माण गर्ने, शैक्षिक सामग्री निर्माण र प्रयोगलाई व्यवस्थित गर्ने। जस्तो यसपालि हामीले अहिले भर्खरै मैले 9 कक्षाको कुरा गरेँ, हामीले के नीति अपनाएका थियौँ भने अघिल्लो वर्षको योजनामा, कार्ययोजनामा कक्षा 9मा चाहिँ मोडलको रूपमा हामीले 10लाई मात्रै आँखा लगायौँ। प्राथमिक तहको 3मा र 5मा, माध्यमिक तहको 9मा चाहिँ प्रत्येक शिक्षकले कक्षामा सामग्रीसहित जाने, शैक्षिक सामग्रीसहित जाने र शैक्षिक सामग्रीमा उद्देश्य निर्धारणका आधारमा चाहिँ शिक्षण गर्ने भनिएको थियो। र त्यो तिनटै कक्षाको अहिले 3 कक्षाको, 5 कक्षाको, 9 कक्षाको त्यसको प्रभावकारिता धेरै राम्रो देखियो। त्यो भावनाले अब आगामी सालको लागि पनि हामीले चाहिँ अब सबै तहहरूमा नै शिक्षकले कुनै न कुनै प्रकारको सामग्री 2टा 3टा 4टा हरेक विषयको चाहिँ बोकेर जानै पर्यो, त्यसैका आधारमा चाहिँ शिक्षण गर्ने भनेर यसबाट योजना बनाएका छौँ। आगामी शैक्षिक सत्रका योजनाको प्रभावकारी कार्यान्वयन गर्नका तय गरिएका कार्ययोजनाहरू। 1, शैक्षिक सामग्री निर्माण र प्रयोगलाई शिक्षकहरू बीचमा अभ्यस्त बनाई कमसे कक्षा कोठामा पुर्याउने। जस्तो अहिले भर्खरै हामीले आधारभूत तहको 24 जना शिक्षकलाई, माध्यमिकदेखि 12सम्मको 9 12को 44 जना शिक्षकलाई दुई दुई दिनको फुल डे फुल दिनको दुई दुई दिनको चाहिँ हामीले चाहिँ पेसागत सक्षमतामा आधारित तालिम भनेर चलाइसक्यौँ। 18 र 19 9 12लाई चलायौँ, अनि 1 देखि 8सम्मलाई हामीले 21 र 22 चलायौँ। त्यो अत्यन्तै प्रभावकारी ठ्याक्कै विषयवस्तुमा आधारित भएर हामीले चलाएका थियौँ। 2, प्रत्येक कक्षाको सबै विद्यार्थीको पोर्टफोलियो तयार गरी अभिभावकलाई नियमित जानकारी गराउने। यसपालिबाट हामीले के योजना बनाएको छौँ भने सबै विद्यार्थी, हाम्रो लगभग लगभग 2700 विद्यार्थी 11 10सम्ममा हुन्छन्, ती सबैको 2700कै विद्यार्थीको अभिलेख राख्ने र त्यो अभिलेख पनि बुक कर्नरको रूपमा त्यही त्यही कोठा कोठामा नै फाइल राख्ने र त्यो फाइलमा उनीहरूका गतिविधिहरूलाई, हरेक गतिविधिहरूलाई संलग्न गर्दै जाने र त्यसलाई चाहिँ अभिभावकहरूका बिचमा पटक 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 उहाँहरूलाई बोलाएर त्यसको जानकारी गराउने भन्ने हाम्रो छ। सबै विषय शिक्षकहरूले त्रैमासिक शैक्षणिक योजना तयार गरी विषय संयोजकहरूमा स्वीकृत गराई आफ्नो कार्यकक्षामा प्रस्तुतीकरण गर्ने। यो पटक हामीले अर्को थपेको कार्यक्रम भनेको कार्ययोजना भनेको सबै विषय शिक्षकहरूले शैक्षणिक योजना त्यो पनि 3-3 महिनाको, एकैचोटि वार्षिक रूपमा नबनाउने, पहिलो 3 महिनाको बनाउने, त्यसपछि फेरि फर्स्ट टर्मिनल सकेपछि दोस्रो 3 महिनाको बनाउने, त्यसलाई विषय आफ्नो आफ्नो विषयको कोअर्डिनेटरबाट प्रमाणित गराउने र त्यसो आफ्नो कमन रूपमा चाहिँ त्यसलाई ह्याङ्गिङ गरेर डिस्प्ले गरेर राख्ने र त्यो अनुसारको शिक्षणलाई अगाडि बढाउने भन्ने हाम्रो कार्ययोजना छ। आन्तरिक परीक्षा अगाडि मूल्याङ्कनको मापदण्ड, टुल्स, साधनहरू निर्माण गरेर मात्रै परीक्षा सञ्चालन गर्ने। यो परीक्षासँग चाहिँ शिक्षण सिकाइ जोडिने भएको हुनाले कता कता हाम्रो शिक्षण सिकाइको शैली एक प्रकारको, मूल्याङ्कनको शैली अर्को प्रकारको, परीक्षणको शैली अर्को प्रकारको, यो तिनटाको बिचमा चाहिँ धेरै ग्याप भएको हुनाले यो पटकदेखि हामीले यो ग्याप हटाउनको लागि हामी अगाडि नै टुल्सहरू डेभलप गर्छौँ, त्यसलाई परीक्षण गर्छौँ। पहिला एक्जाम हुनुभन्दा अगाडि त्यो टुल्सलाई नमुनाको रूपमा, स्याम्पलिङको रूपमा परीक्षण गर्छौँ विद्यार्थीको माझमा, अनि त्यसपछि मात्रै हामीले त्योलाई परिमार्जन गरेर परीक्षा लिन्छौँ भनेर भनेका छौँ। शिक्षकहरूलाई क्षमता अभिवृद्धि गर्नको लागि यसपालि 2 दिने थियो, अब आगामी सालमा 3 दिनको पेसागत विकास तालिम सञ्चालन गर्ने। आगामी शैक्षिक सत्रका सम्भावित चुनौतीहरू, अब आउने 81का लागि चुनौतीहरू, अपेक्षाकृत स्रोत साधन जुटाउन सकिँदैन भन्ने एउटा चुनौती छ। शिक्षकहरूको विषयगत र तहगत व्यवस्थापन गर्न कठिनाई, अब अहिले पनि अब दरबन्दी मिलान क्रममा केही आउँछ कि भन्ने त आश थोरै थोरै देखिया थियो, त्यो पनि अब लगभग लगभग अन्तिम हुन लाग्यो, अब त्यसमा भर पर्ने अवस्था देखिएन। पेसागत साथीहरूले कता कता त्यसलाई लगेर चाहिँ एकतिर चाहिँ कता कता अलि असजिलो बनाइदिया हो कि भन्ने पनि आइरहेछ अनुभूति। त्यसले गर्दा अब यो शिक्षक व्यवस्थापन विद्यालयले गर्नुपर्ने अवस्था भएको हुनाले अहिले पनि 8 जना शिक्षकको चाहिँ विज्ञापन भोलि हुँदैछ विद्यालय स्रोतबाट, किनभने हामीले भएकै विद्यार्थी सङ्ख्यालाई अब नम्बर अफ स्टुडेन्टलाई घटाएर स्मल साइजमा ल्याउने भएको हुनाले हामीलाई 8 जना टिचर अझ थप्न पर्ने अवस्था छ। विद्यार्थी र शिक्षकको आउने छोड्ने अन्यत्र जाने जुन ट्राफिकिङ छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने, यो टिचरको ट्राफिकिङ पनि छ र विद्यार्थीको ट्राफिकिङ पनि छ। तल्लो कक्षाहरूमा चाहिँ जस्तो तल्लो कक्षामा 2-3तिर यहाँ ठेलावालाहरू अलिकति सानो स्मल स्केलका चाहिँ अभिभावकहरूले विद्यार्थी भर्ना गर्ने, अनि उहाँहरू बिचमा काहीँ कतै अर्को ठाउँमा गइदिने, अनि बच्चाहरू लिएर गइदिने कारणले गर्दाखेरि विद्यार्थी भर्नामा हुने चाप एवं दबाबलाई सामना गर्न पनि एकदम चुनौती छ हामीलाई। विद्यार्थी भर्नाको दबाब र चापलाई गुणस्तरीयतालाई निरन्तर बचाइराख्न अहिले हामी जिल्लामा एसईको नतिजाको आधारमा 19 पटक लगातार प्रथम भएका छौँ। अब यसलाई 20औँ 21औँ 22औँ निरन्तर राखिराख्नको लागि पनि हामीलाई चुनौती छ। यसलाई टिकाउने अझ बढाउनु त छँदैछ, यो टिकाइराख्नको लागि पनि हामीलाई चुनौती छ। हिजो जिल्ला शिक्षा कार्यालयभन्दा आज पालिकामा नै विद्यालयको अधिकार दिएको अवस्थामा विद्यालयका लागि सबल पक्षहरू आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको रेखदेखमा चासो बढेको, निगरानी बढेको चाहिँ पाइएको छ। यो अन्यत्र पनि गाउँ गाउँमा पनि पहिले पहिले चाहिँ बिदामा बस्ने, रोटेसन गर्ने, आलो पालो गर्ने त्यस्तो सिस्टमहरू थियो। अहिले स्थानीयमै गइसकेपछि यो चाहिँ अलिकति घटिया छ। हाम्रोमा पनि स्थानीय वडा तहले, नगरपालिका तहले चाहिँ पटक पटक अलिकति चासो चाहिँ देखाएको छ। अनि कम वा सानो बजेटको भौतिक निर्माणमा सहयोग पुगेको छ। साना साना टुक्रे मसिना मसिना भौतिक निर्माणका कुराहरू शैक्षिक गतिविधिकाहरूलाई चाहिँ सहयोग पुगेको छ।